यो तपाईँले पढ्न लाग्नुभएको सबैभन्दा गम्भीर र चुनौतीपूर्ण पुस्तकहरूमध्ये एक हुन सक्छ। शैतानले तपाईँलाई यो सामग्री पढ्न नदिन हरसम्भव प्रयास गर्नेछ। हे स्वर्गीय पिताजी, म विनम्रतापूर्वक प्रार्थना गर्दछु कि तपाईँ यस पुस्तकका प्रत्येक पाठकलाई रक्षा गर्नुहोस्। उहाँहरूलाई तपाईँले दिनुभएको सत्य स्पष्ट रूपमा बुझ्ने बुद्धि प्रदान गर्नुहोस्। यस पुस्तक मार्फत प्रकट हुने हरेक कुरा तपाईँको मार्गदर्शन अनुसार ग्रहण गर्न सकुन्। म यो सबै कुरा तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा माग्दछु। आमेन। यस पुस्तकको उद्देश्य तपाईँलाई आजको संसारमा शैतान र उसका दुष्ट शक्तिहरूले कसरी काम गरिरहेका छन् भन्ने कुरा देखाउनु हो। यसले तपाईँलाई ती शक्तिहरूको विरुद्धमा कसरी प्रभावकारी रूपमा लड्न सकिन्छ र कसरी येशू ख्रीष्ट मार्फत पूर्ण स्वतन्त्रता प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिकाउनेछ। शैतानले तपाईँलाई यो पुस्तक पढ्नबाट रोक्न अनेक उपाय अपनाउनेछ। अत्यधिक निद्रा ल्याउने, ध्यान विचलित गर्ने, अनावश्यक अवरोधहरू सिर्जना गर्ने वा डर उत्पन्न गर्ने। डर शैतानको मुख्य हतियार हो। उसले तपाईँलाई डर देखाएर यो सत्यबाट टाढा राख्न खोज्नेछ। Right finger. त्यसैले जब डर आउँछ, प्रभु येशू ख्रीष्टको नाममा त्यसलाई तुरुन्तै अस्वीकार गर्नुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरसँग सुरक्षा माग्नुहोस्। पढ्दा ध्यान दिनुपर्ने कुरा। यो सामग्री पढ्दै गर्दा प्रार्थनामा रहनुहोस्, आत्मिक सुरक्षा माग्नुहोस्, सत्य बुझ्नको लागि पवित्र आत्माको सहायता खोज्नुहोस्। आभार। सबैभन्दा पहिले म आफ्नो गहिरो कृतज्ञता प्रभु येशू ख्रीष्टप्रति व्यक्त गर्दछु। यस पुस्तकको लेखन उहाँको मार्गदर्शन र शक्ति बिना सम्भव हुने थिएन। म एलेनप्रति पनि आभारी छु, जसले आफ्नो जीवनको अनुभव र गवाही साझा गरिन्। उहाँको कथामा सबै कुरा समावेश गर्न सम्भव नभए पनि प्रस्तुत गरिएको विवरण असामान्य होइन। शैतानको बन्धनबाट मुक्त भएका धेरै मानिसहरूले यस्तै अनुभवहरू बताएका छन्। यस पुस्तकमा उल्लेख गरिएका सबै व्यक्तिहरूको गोपनीयता जोगाउन नामहरू परिवर्तन गरिएको छ। बाइबल सन्दर्भ लुका 4 वचन 16-21। येशू नासरतमा जानुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। आफ्नो चलन अनुसार उहाँ विश्राम दिनमा सभाघरमा जानुभयो र धर्मशास्त्र पढ्न उठ्नुभयो। उहाँलाई अगमवक्ता यशैयाको पुस्तक दिइयो। जब उहाँले पुस्तक खोल्नुभयो, उहाँले यो लेखिएको स्थान भेट्टाउनुभयो, प्रभुको आत्मा ममाथि छ, किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन अभिषेक गर्नुभएको छ। उहाँले मलाई टुटेका हृदयहरूलाई निको पार्न, बन्दीहरूलाई स्वतन्त्रता घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचिएका मानिसहरूलाई मुक्त गर्न र प्रभुको अनुग्रहको वर्ष घोषणा गर्न पठाउनु भएको छ। त्यसपछि उहाँले पुस्तक बन्द गर्नुभयो, सेवकलाई फिर्ता दिनुभयो र बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि केन्द्रित भयो। उहाँले भन्नुभयो, आज यो धर्मशास्त्र तिमीहरूका कानमा पूरा भएको छ। रेबेका जब त्यो अस्पतालको ढोकाबाट भित्र पसिन्, उनले तुरुन्तै महसुस गरिन् कि त्यहाँ केही फरक छ। त्यो स्थान कुनै अदृश्य अन्धकारले ढाकिएको जस्तो लाग्थ्यो। उनले त्यसलाई स्पष्ट रूपमा व्याख्या गर्न सकिनन्, तर उनको मनले संकेत दिइरहेको थियो, यहाँ केही ठिक छैन। यस्तो अनुभूति उनले पहिले कहिल्यै गरेकी थिएनन्। रेबेका एक डाक्टर थिइन्। उनी हालै मात्र मेमोरियल अस्पतालमा आन्तरिक चिकित्सा, इन्टरनल मेडिसिनको प्रशिक्षण सुरु गर्न आएकी थिइन्। अघिल्लो महिना मात्र उनले मेडिकल स्कुल पूरा गरेकी थिइन् र आफ्नो जीवनमा पहिलो पटक 30 वर्षको उमेरमा घरबाट टाढा बसेकी थिइन्। तर उनलाई थाहा थिएन कि यस अस्पतालमा देख्ने घटनाहरूले उनको जीवन सधैँका लागि परिवर्तन गर्नेछन्। उनले आफ्नो आत्मामा एक किसिमको भारीपन र अन्धकार महसुस गरिन्, मानौ केही कुरा चुपचाप पर्खिरहेको छ अचानक प्रहार गर्न। र त्यो प्रहारले उनलाई घटनाहरूको यस्तो श्रृङ्खलामा धकेल्ने थियो जहाँ उनको प्रभु र मुक्तिदाता येशू ख्रीष्टप्रतिको विश्वासको कठोर परीक्षा हुने थियो। पहिलो परीक्षा, त्यो परीक्षा धेरै छिट्टै आयो। रेबेका अस्पतालमा करिब 2 महिना काम गरिसकेकी थिइन्। एक रात उनी आपतकालीन कक्ष, इमर्जेन्सी रुममा ड्युटीमा थिइन्। रातको करिब 2 बजेर 30 वर्ष जतिको एक पुरुषलाई गम्भीर अवस्थामा अस्पताल ल्याइयो। जब रेबेकाले उनलाई देखिन्, उनी क्षणभरमै स्तब्ध भइन्। डाक्टर बन्नु अघि उनले 6 वर्षसम्म आपतकालीन कक्षमा नर्सको रूपमा काम गरिसकेकी थिइन्। ठूला सहरका अस्पतालहरूमा उनले धेरै गम्भीर अवस्थाका बिरामीहरू देखेकी थिइन्, तर यस्तो दृश्य उनले कहिल्यै देखेकी थिएनन्। त्यो मानिसको अवस्था अत्यन्त भयावह थियो। शरीरका केही भागहरू छालाबाट च्यातिएको जस्तो देखिन्थे। धेरै ठाउँमा गहिरा चोटहरू थिए। शरीरका भागहरू जलेका थिए। हात र खुट्टामा छेडिएका गहिरा घाउहरू थिए। सबैभन्दा डरलाग्दो कुरा, उनी मानौ योजनाबद्ध रूपमा निर्दयी यातना दिइएको व्यक्ति जस्तो देखिन्थे। रेबेकाले तुरुन्तै अन्य कर्मचारीहरूसँग मिलेर उनको ज्यान बचाउने प्रयास सुरु गरिन्। काम गर्दै गर्दा उनको मनमा एउटै प्रश्न घुमिरह्यो, कसैले यस्तो कसरी गर्न सक्छ? त्यो व्यक्ति बेहोस अवस्थामा थिए र गहिरो सदमा, सकमा पुगेका थिए। प्राथमिक उपचारपछि उनलाई स्थिर बनाइयो र त्यसपछि सघन उपचार कक्ष, आइसियुमा सारियो। रेबेकाले उनलाई ल्याउने प्रहरी अधिकारीहरूलाई खोजिन्।
तर उनीहरूले खासै जानकारी दिएनन्। उनीहरूले यति मात्र भने, यो सम्भवतः अपहरणसँग सम्बन्धित घटना हो। सुरुमा उनीहरूलाई त्यो व्यक्ति मरेको जस्तो लागेको थियो। पछि मात्र थाहा भयो कि उनी अझै जीवित छन्। थप विवरण दिन उनीहरूले अस्वीकार गरे र आफ्नो रिपोर्ट तयार पार्न व्यस्त भए। अचम्मको कुरा के थियो भने आपतकालीन कक्षका अन्य कर्मचारीहरू यस घटनाबाट खासै प्रभावित देखिएनन्। मानौ यो कुनै असामान्य घटना नै थिएन। कसैले विशेष चिन्ता व्यक्त गरेन, कसैले अचम्म मानेन। सबै आफ्नो काममा सामान्य रूपमा लागिरहे। तर रेबेकाको मन भने शान्त थिएन। उनले फेरि त्यही अजीब अन्धकार महसुस गरिन्, पहिले अस्पतालमा प्रवेश गर्दा जस्तो। उनी अलमलमा परेकी थिइन्। के भइरहेको छ भन्ने कुरा बुझ्न गाह्रो भइरहेको थियो। तर कामको दबाव यति धेरै थियो कि उनले आफ्ना भावनाहरूलाई केही समयका लागि दबाउन बाध्य भइन्। रेबेका त्यस रात आपतकालीन कक्षमा ल्याइएका जवान पादरीको अवस्था र उनको गवाही सुनेर गहिरो रूपमा स्तब्ध भइन्। उनलाई थाहा थिएन कि अब आउने अर्को परीक्षा अझै व्यक्तिगत हुनेछ, उनकै बिरामीहरूमध्ये एकसँग सम्बन्धित। तर त्यसअघि प्रभुले उनलाई यसका लागि तयार पार्न पहिले नै जीवनमा काम गरिरहनु भएको थियो। रेबेकाको जन्म एक विश्वास गर्ने क्रिस्चियन परिवारमा भएको थियो। उनका आमा बाबुले उनलाई सानैदेखि परमेश्वरको मार्गमा हुर्काए र निरन्तर उनको लागि प्रार्थना गर्थे। उनले सानै उमेरमा येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेकी थिइन्, तर उहाँसँगको व्यक्तिगत सम्बन्ध र आत्मिक जीवनको गहिराईबारे उनलाई धेरै थाहा थिएन। उनी एकदमै कडा र सीमित धार्मिक वातावरणमा हुर्केकी थिइन्। बाहिरका मानिसहरूसँग घुलमिल हुने वा मित्रता गर्ने अनुमति उनलाई थिएन। यसकारण उनी बाल्यकालदेखि नै धेरै एक्लोपन अनुभव गर्दै हुर्किइन्। विद्यालय र आफ्नो धार्मिक समुदायभित्र पनि उनले अस्वीकार, आलोचना र उपहास सहनु पर्यो। उनको बाल्यकाल स्वास्थ्य समस्याले पनि भरिएको थियो। उनी धेरै पटक अस्पताल भर्ना हुनुपर्थ्यो। उमेर बढ्दै जाँदा उनलाई एक गम्भीर स्नायु रोग लागेको पत्ता लाग्यो, जसले उनको शरीरलाई कमजोर बनाउँदै लग्यो। तर यस्ता कठिनाइहरूको बीचमा पनि उनका आमा बाबुको प्रेम र प्रार्थनाले उनलाई सम्हालेर राख्यो र गलत बाटोमा जानबाट जोगायो। मेडिकल स्कुलमा प्रवेश गर्दा पनि उनी यस्तै पृष्ठभूमिसहित अघि बढिन्। अन्तत आफ्नो जीवनको एक महत्त्वपूर्ण मोडमा उनले पूर्ण रूपमा आफ्नो जीवन प्रभुमा समर्पण गर्ने निर्णय गरिन्। उनले येशू ख्रिस्टलाई केवल मुक्तिदाता मात्र होइन, आफ्नो जीवनको प्रभु र मार्गदर्शकको रूपमा स्वीकार गरिन्। मेडिकल अध्ययनका 4 वर्षहरू उनका लागि अत्यन्त सङ्घर्षपूर्ण थिए। उनको स्नायु रोग र आर्थिक कठिनाइहरूले उनलाई बारम्बार थिचिरहेका थिए। तर यस अवधिमा उनले परमेश्वरमाथि निर्भर हुन सिकिन्। उनी दैनिक रूपमा प्रार्थनामा समय बिताउँथिन्, प्रभुको आवाज सुन्ने प्रयास गर्थिन् र उहाँको निर्देशन अनुसार जीवन जिउन सिक्दै गइन्। उनले अनुभव गरिन् कि प्रभुले हरेक दिन उनको आवश्यकता पूरा गर्दै हुनुहुन्छ, चाहे त्यो शारीरिक शक्ति होस्, आर्थिक सहयोग होस् वा मानसिक सहनशक्ति, प्रभु सधैँ उनको साथमा हुनुहुन्थ्यो। रेबेका 7 वर्षसम्म दर्ता नर्सको रूपमा काम गरिन्। त्यसपछि परमेश्वरको स्पष्ट अगुवाई र जीवनमा भएका असाधारण अनुभवहरूको कारण उनले नर्सिङ छोडेर डाक्टर बन्ने मार्ग रोजिन्। जब उनी मेमोरियल अस्पतालमा आफ्नो प्रशिक्षण सुरु गर्न आइन्, उनलाई शैतानवाद, बोक्सीविद्या वा यस्ता कुनै आत्मिक युद्धहरूको बारेमा खासै जानकारी थिएन। उनले कहिल्यै कल्पना पनि गरेकी थिएनन् कि उनको विश्वासको यात्राले उनलाई यति गहिरो आत्मिक सङ्घर्षको बीचमा पुर्याउनेछ। त्यो अस्पतालमा उनको सेवाले आत्मिक संसारमा ठूलो हलचल ल्याउने थियो। अन्धकारका शक्तिहरू उसको विरुद्धमा उठ्ने थिए। उनी एक यस्तो सङ्घर्षमा प्रवेश गर्ने थिइन् जुन केवल शारीरिक वा मानसिक मात्र होइन, गहिरो आत्मिक युद्ध थियो। यो सङ्घर्ष अझ तीव्र बन्ने थियो, किनभने शक्तिशाली बोक्सीहरूको एक समूह, जसको नेतृत्व इलेन नामकी महिलाले गरिरहेकी थिइन्, उनको विरुद्ध सक्रिय रूपमा लाग्ने थिए। उनीहरूले आफ्ना सम्पूर्ण शक्ति र जादुटोना प्रयोग गरेर रेबेकामाथि आक्रमण गर्न थाले। रेबेकाको जीवनको यो चरण इन्टर्नसिप पहिले नै कठिन मानिन्छ। मेडिकल अध्ययनपछि डाक्टरहरूले सुरु गर्ने यो पहिलो वर्ष सबैभन्दा चुनौतीपूर्ण हुन्छ। तर रेबेकाको लागि यो केवल पेसागत चुनौती मात्र थिएन। यो जीवन र मृत्यु, विश्वास र डर, प्रकाश र अन्धकार बीचको युद्ध बन्ने थियो। इन्टर्नसिपको वर्ष कुनै पनि डाक्टरका लागि सबैभन्दा कठिन र तनावपूर्ण समय मानिन्छ। यो समय केवल ज्ञान र सिपको परीक्षा मात्र होइन, मानसिक र शारीरिक सहनशक्तिको पनि परीक्षा हो। तर रेबेकाको लागि यो अझै फरक थियो। उनलाई सुरुबाटै त्यो अस्पतालमा केही असामान्य कुरा भइरहेको जस्तो लाग्थ्यो, तर त्यसलाई स्पष्ट रूपमा शब्दमा व्यक्त गर्न सक्दिनथिन्। अचम्मको कुरा के थियो भने उनका क्रिस्चियन सहकर्मीहरू लगायत अरू कसैले पनि यस्तो कुनै कुरा महसुस गरेको जस्तो देखिएन। तर रेबेकाले भने अस्पतालभरि एक किसिमको भारी, चिसो र अन्धकारपूर्ण वातावरण अनुभव गरिरहेकी थिइन्। मानौ त्यहाँ कुनै अदृश्य घृणा र दबावले भरिएको वातावरण थियो। यस कठोर वर्षको दौरान जब उनी अत्यधिक शारीरिक र भावनात्मक दबावमा थिइन्, प्रभुले यसै समयलाई प्रयोग गरेर उहाँसँगको उनको सम्बन्ध अझ गहिरो बनाउन थाल्नुभयो।
रेबेकाले चाँडै नै महसुस गरिन् कि अस्पतालमा सुसमाचारको कुरा गर्नु असामान्य रूपमा कठिन थियो। जब उनले बिरामीहरूसँग येशू ख्रीष्टको बारेमा कुरा गर्न खोज्थिन्, धेरैले सुन्न अस्वीकार गर्थे। केही समयपछि अवस्था अझ कडा बन्यो। उनको प्रशिक्षण सुरु भएको केही महिनाभित्रै अस्पताल प्रशासनले बिरामीका कोठाबाट सबै बाइबलहरू हटाइदियो। प्रत्येक नर्सिङ युनिटमा सूचना टाँसियो जसमा भनिएको थियो कि बिरामीहरूसँग सुसमाचारको कुरा गर्ने कुनै पनि कर्मचारीलाई तुरुन्त कारवाही गरिनेछ। अस्पतालमा आउने पादरी वा सेवकहरूलाई पनि कडाइका साथ सीमित गरियो। उनीहरूलाई केवल आफ्नो व्यक्तिगत बिरामीसँग मात्र भेट्न अनुमति थियो। यदि कसैले अरू बिरामीहरूसँग सुसमाचार बाँड्ने प्रयास गर्यो भने सुरक्षाकर्मीहरूले उनीहरूलाई अस्पतालबाट निकाल्ने निर्देशन दिएको थियो। यो सबै देख्दा यस्तो लाग्थ्यो कि अस्पतालभित्र क्रिस्चियन विश्वासको कुनै पनि चिनो मेटाउने प्रयास भइरहेको छ। रेबेकालाई सुरुमा सघन उपचार कक्ष आइसियुमा खटाइयो। त्यहाँको काम अत्यन्त व्यस्त र थकाइपूर्ण थियो। कहिलेकाहीँ उनी हप्तामा 120 घण्टासम्म काम गर्थिन्। यस्तो तालिकाका कारण उनले आफ्नो शारीरिक कमजोरी र थकानलाई सामान्य ठानेकी थिइन्। तर त्यसै समयमा प्रभुले उनको हृदयमा एउटा कुरा राख्न थाल्नुभयो। उनी हरेक बिहान काममा जानु अघि 1 घण्टा प्रार्थना गर्नुपर्छ। उनले यस निर्देशनलाई पालन गर्न थालिन्। हरेक बिहान काम सुरु गर्नु अघि उनी प्रार्थनामा समय बिताउँथिन्। उनी अस्पताल, त्यहाँका बिरामीहरू र सहरका मानिसहरूको लागि प्रार्थना गर्थिन्। उनको प्रार्थनामा एउटा विशेष कुरा दोहोरिन्थ्यो। उनी परमेश्वरलाई त्यहाँको अन्धकारको शक्तिलाई रोक्न अनुरोध गर्थिन्। धेरै पटक उनी आफूलाई बाइबलका पदहरू उच्चारण गर्दै भेट्थिन्, विशेष गरी जहाँ भनिएको छ, "हे प्रभु, उठ्नुहोस्, तपाईँका शत्रुहरू छरपष्ट हुन् र तपाईँलाई घृणा गर्नेहरू तपाईँको अगाडिबाट भागुन्।" उनलाई सुरुमा थाहा थिएन कि उनी किन यस्तो प्रार्थना गरिरहेकी थिइन्। कहिलेकाहीँ उनलाई आफैलाई अनौठो लाग्थ्यो, तर पवित्र आत्माले उनलाई बारम्बार यसरी प्रार्थना गर्न प्रेरित गरिरहनुभयो। क्रमशः उनको हृदयमा बिरामीहरू र आत्माहरूको लागि गहिरो बोझ बढ्दै गयो। उनले आफूलाई सहरको लागि बीचमा उभिने व्यक्तिको रूपमा प्रस्तुत गर्न थालिन्, जसले अरूका लागि परमेश्वरसँग बिन्ती गर्छ। उनले बाइबलको एउटा अंश सम्झिन् जहाँ परमेश्वरले भन्नुभएको छ कि उहाँले त्यस्तो व्यक्ति खोज्नुभयो जो देशको लागि उहाँको अगाडि उभियोस्, तर कसैलाई भेट्टाउनु भएन। त्यसपछि उनले प्रार्थना गरिन्, यदि सम्भव छ भने प्रभुले उनलाई त्यस्तो व्यक्ति बनाउनुहोस्। यसरी रेबेकाको आत्मिक जीवन अझ गहिरो बन्दै गयो। तर उनले अझै बुझ्न बाँकी थियो कि यो सबै तयारी किन भइरहेको थियो। चाँडै नै उनले यस्तो घटनाहरू सामना गर्ने थिइन् जसले उनको विश्वासलाई पूर्ण रूपमा परीक्षण गर्ने थियो। रेबेकाको जीवनका सुरुका केही महिनाहरूमा प्रभुले उनलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउनुभयो, आफ्नो काममा पूर्ण रूपमा परमेश्वरमाथि निर्भर हुन। यो पाठ उनले एक गम्भीर घटनाबाट सिकिन्। एक रात ढिलो एक बिरामीलाई तीव्र छाती दुखाइ, उच्च रक्तचाप र सम्भावित हृदयघातको लक्षणसहित कोरोनरी केयर युनिटमा भर्ना गरियो। त्यस रात उक्त बिरामीको जिम्मा रेबेकाकै थियो। बिरामीले आफूले खाइरहेको औषधिहरूको सूची रेबेकालाई दिए। तीमध्ये एक औषधि रक्तचाप घटाउन र मुटुको कामको भार कम गर्न प्रयोग गरिन्थ्यो। बिरामीले आफूले लिइरहेको मात्रा पनि बताए र रेबेकाले त्यसलाई स्वीकार गरिन्। उक्त जानकारीको आधारमा उनले बिरामीलाई त्यही औषधि दिने निर्णय गरिन् ताकि रक्तचाप नियन्त्रणमा रहोस् र हृदयमा पर्ने दबाव कम होस्। तर उनलाई थाहा थिएन कि त्यो मात्रा अत्यन्त खतरनाक थियो। केही समयपछि उनले आफ्नै निर्णयको गम्भीरता बुझिन्, तर ढिलो भइसकेको थियो। करिब 1 घण्टापछि नर्सहरूले उनलाई फोन गरे। उनीहरूले बताए कि बिरामीको रक्तचाप अत्यन्तै घटिसकेको छ र उनी गम्भीर अवस्थामा पुगेका छन्, मानौ मृत्युको नजिक। रेबेकाको मनमा एकाएक भय र निराशाले ठाउँ लियो। उनले तुरुन्तै आफ्नो वरिष्ठ डाक्टरलाई सम्पर्क गरिन् र के गर्न सकिन्छ भनेर सोधिन्। तर उनले पाएको उत्तर कठोर थियो। उनलाई भनियो कि उनले गम्भीर गल्ती गरेकी छन् र अब गर्न सकिने खासै केही छैन, केवल बिरामी बाँच्छ कि मर्छ भन्ने पर्खनु बाहेक। यो सुनेपछि रेबेका भित्रभित्रै टुट्न थालिन्। उनको मनमा अनेकौं विचारहरू एकसाथ दौडिन थाले। उनलाई लाग्यो, सायद आफ्नै गल्तीका कारण उनले एक मानिसको ज्यान जोखिममा पारेकी छन्। गहिरो तनाव र अपराध बोधले भरिएकी उनी अस्पतालका सुनसान गल्ली हुँदै कोरोनरी केयर युनिटतर्फ दौडिन्। त्यो रात जब उनी बिरामीलाई हेर्न पुगिन्, उनको मनमा डर, अपराध बोध र आत्मग्लानि चरम अवस्थामा पुगेका थिए। उनको शरीर चिसो पसिनाले भिजेको थियो। उनलाई डर लागिरहेको थियो कि उनले सायद बिरामीको ज्यान नै लिइसकेकी छन्। त्यसै समयमा पवित्र आत्माले उनको मनमा चलिरहेका विचारहरूलाई उजागर गर्नुभयो। उनी सोचिरहेकी थिइन्, परमेश्वरले एक व्यवस्थित संसार बनाउनु भएको छ जहाँ प्रत्येक कामको निश्चित परिणाम हुन्छ। यदि उनले गल्ती गरिन् भने त्यसको परिणाम भोग्नै पर्छ। यस्तो अवस्थामा प्रार्थना गर्नु व्यर्थ छ, किनभने प्रक्रिया पहिले नै सुरु भइसकेको छ।
तर पवित्र आत्माले उनलाई सम्झाउनुभयो, परमेश्वर केवल नियम बनाउने होइन, उहाँ ती नियमभन्दा माथि पनि हुनुहुन्छ। रेबेकाले एकाएक बुझिन् कि उनी परमेश्वरकी सन्तान हुन्। येशू ख्रीष्टको नाममा उनलाई परमेश्वरसँग सहायता माग्ने अधिकार छ। येशूले क्रुसमा मर्नुको एक कारण यही पनि थियो, मानिसलाई परमेश्वरसँग सिधा सम्बन्ध दिनु। यो बुझाइसँगै उनी तुरुन्तै फर्किन् र अस्पतालको सानो प्रार्थना कक्ष च्यापलतर्फ गइन्। त्यहाँ पुगेर उनी घुँडा टेकेर प्रार्थना गर्न थालिन्। उनले आफ्नो गल्ती स्वीकार गरिन् र प्रभुसँग बिन्ती गरिन् कि उहाँले परिस्थिति सुधार्नुहोस्। उनले साहसका साथ परमेश्वरको अनुग्रहको सिंहासनमा पुग्ने अधिकारको दावी गरिन्। जस्तो बाइबलमा लेखिएको छ, हामीले दया र सहायता पाउन साहसपूर्वक उहाँको उपस्थितिमा जान सक्छौँ। प्रार्थना गरेपछि उनी फेरि बिरामीतर्फ फर्किन्, तर यसपटक दृश्य फरक थियो। बिरामीको रक्तचाप सामान्य अवस्थामा फर्किसकेको थियो। उनको अवस्था स्थिर थियो र उनी पीडाबाट मुक्त देखिन्थे। परीक्षणहरूले पनि देखायो कि मुटुको अवस्था सामान्यतर्फ फर्किएको छ। केही दिनपछि बिरामी पूर्ण रूपमा निको भएर अस्पतालबाट डिस्चार्ज भए, कुनै स्थायी क्षति बिना। यो अनुभवले रेबेकाको जीवनमा गहिरो प्रभाव पार्यो। उनले सिकिन् कि परमेश्वरसँगको सम्बन्ध केवल विश्वासको कुरा मात्र होइन, व्यवहारिक जीवनमा पनि प्रभाव पार्ने वास्तविक शक्ति हो। त्यसपछि उनले आफ्नो जीवनमा पवित्र आत्माको निर्देशनलाई अझ ध्यानपूर्वक सुन्न थालिन्। धेरै पटक उनलाई भित्रैबाट कोमल आवाजले मार्गदर्शन गर्थ्यो, गल्ती हुनुअघि सचेत गराउने वा कुनै कुरा सुधार्न प्रेरित गर्ने। उनी कुनै पनि चिकित्सा प्रक्रिया सुरु गर्नु अघि प्रार्थना गर्न थालिन्। उनले प्रभुलाई अनुरोध गर्थिन् कि उहाँले उनको हातलाई मार्गदर्शन गर्नुहोस् र सही निर्णय लिन सहायता गर्नुहोस्। यसरी उनले आफ्नो पेसागत जीवन र आत्मिक जीवनलाई एकसाथ जोड्न सिकिन् र त्यसको परिणामस्वरूप उनको काममा असाधारण स्थिरता र सफलता देखिन थाल्यो। यस घटनापछि रेबेकाको जीवनमा एउटा स्पष्ट परिवर्तन आयो। अब उनले हरेक निर्णय अघि प्रार्थना गर्न सुरु गरिन् र पवित्र आत्माको निर्देशनलाई गम्भीरतापूर्वक लिन थालिन्। उनले बुझिन् कि केवल आफ्नो ज्ञान र अनुभवमा भर पर्नु पर्याप्त हुँदैन, परमेश्वरको अगुवाई आवश्यक हुन्छ। समय बित्दै जाँदा उनले अस्पतालमा अझै धेरै अनौठा र असामान्य घटनाहरू देख्न थालिन्। कतिपय बिरामीहरूको अवस्था सामान्य चिकित्सा व्याख्याभन्दा बाहिर जस्तो देखिन्थ्यो। कहिलेकाहीँ बिरामीहरू अचानक अत्यन्त आक्रामक बन्थे, अनौठा आवाज निकाल्थे वा असामान्य शक्ति प्रदर्शन गर्थे। यस्ता घटनाहरूले उनलाई गहिरो रूपमा सोच्न बाध्य बनायो। के यी सबै केवल शारीरिक वा मानसिक रोगका लक्षण मात्र हुन् कि यसभन्दा पनि गहिरो केही भइरहेको छ? एक रात उनी सघन उपचार कक्षमा ड्युटीमा थिइन्। त्यहाँ एक महिला बिरामी थिइन् जसको अवस्था अचानक बिग्रिएको थियो। चिकित्सकीय रूपमा हेर्दा उनको अवस्था त्यति गम्भीर हुनुपर्ने कारण देखिँदैनथ्यो, तर व्यवहारमा भने अवस्था असामान्य थियो। ती महिला अचानक चिच्याउन थालिन्। उनको आवाज सामान्य मानवीय स्वरभन्दा फरक थियो, कडा, डर लाग्दो र क्रोधले भरिएको। उनले रेबेकातर्फ हेर्दै केही यस्ता शब्दहरू बोलिन् जुन रेबेकाले कहिल्यै नसुनेकी थिइन्। त्यस क्षण रेबेकाको शरीरभरि चिसो महसुस भयो। उनलाई भित्रैबाट डरले समात्न खोज्यो, तर तुरुन्तै उनले आफूलाई सम्हालिन्। उनलाई आफ्नो विश्वास सम्झना आयो। उनले मनमा नै प्रार्थना गर्न थालिन् र येशू ख्रीष्टको नाम उच्चारण गरिन्। उनले भित्रैबाट एउटा दृढता महसुस गरिन्, डरभन्दा बलियो। केही क्षणपछि ती महिलाको अवस्था अचानक शान्त भयो। उनी थकित जस्तो देखिन् र बिस्तारै सामान्य अवस्थामा फर्किन थालिन्। यो घटना रेबेकाका लागि केवल अचम्मको मात्र थिएन, यो एउटा संकेत थियो। अब उनले स्पष्ट रूपमा बुझ्न थालिन् कि अस्पतालमा भइरहेको केही घटनाहरू केवल शारीरिक रोगसँग सम्बन्धित छैनन्, त्यहाँ आत्मिक स्तरमा पनि केही भइरहेको छ। यसपछि उनले बाइबललाई अझ गहिराईमा अध्ययन गर्न सुरु गरिन्। उनले विशेष रूपमा येशू ख्रीष्टले दुष्ट आत्माहरूमाथि अधिकार प्रयोग गर्नुभएको घटनाहरू पढ्न थालिन्। उनी सोच्न थालिन्, यदि येशूले यस्तो गर्नुभयो भने के उहाँका अनुयायीहरूले पनि उहाँको नाममा त्यही अधिकार प्रयोग गर्न सक्छन्? उनले प्रार्थनामा यो प्रश्न राखिन्। समयसँगै उनले भित्रैबाट स्पष्ट उत्तर पाउन थालिन्, हो, येशू ख्रीष्टको नाममा विश्वास गर्नेहरूलाई पनि त्यही अधिकार दिइएको छ। तर यो बुझाइसँगै चुनौतीहरू पनि बढ्न थाले। अस्पतालका केही कर्मचारीहरूको व्यवहार उनलाई झन अनौठो लाग्न थाल्यो। कतिपयले उनलाई टाढा राख्न खोजे जस्तो देखिन्थ्यो। कतिपयले उनको उपस्थितिमा असहज महसुस गर्थे। विशेष गरी केही नर्सहरू र कर्मचारीहरू यस्तो देखिन्थे मानौ उनीहरूमा कुनै लुकेको विरोध छ, तर त्यो खुलेर देखिँदैनथ्यो। रेबेकाले महसुस गरिन् कि उनी अब केवल एक डाक्टरको रूपमा मात्र काम गरिरहेकी छैनन्। उनी एक अदृश्य सङ्घर्षको बीचमा प्रवेश गरिसकेकी छन्। यस सङ्घर्षमा ज्ञान, सिप र अनुभव मात्र पर्याप्त थिएन। यहाँ विश्वास, प्रार्थना र आत्मिक सजगता आवश्यक थियो। समयसँगै यो सङ्घर्ष अझ स्पष्ट र तीव्र हुँदै जाने थियो। रेबेकाले अब तयार हुनुपर्ने थियो, किनकि अगाडि आउने घटनाहरू अझ गहिरा र चुनौतीपूर्ण हुने थिए।
यसपछि रेबेकाले अस्पतालभित्र भइरहेको कुरालाई अझ गम्भीरतापूर्वक लिन थालिन्। उनले अब आफ्नो कामलाई केवल शारीरिक उपचारमा सीमित राखिनन्, तर हरेक बिरामीको अवस्थालाई आत्मिक दृष्टिकोणबाट पनि हेर्न थालिन्। केही समयपछि उनले अस्पतालका केही व्यक्तिहरूबारे अचम्मका कुराहरू सुन्न थालिन्। सुरुमा यी सबै कुरा अफवाह जस्ता लागे, तर विभिन्न स्रोतहरूबाट उस्तै किसिमका विवरणहरू आउन थालेपछि उनले त्यसलाई बेवास्ता गर्न सकिनन्। एक दिन उनकी सहकर्मी हेलेना जिनले उनलाई एउटा गोप्य समुदायको बारेमा बताइन्, जुन सहर नजिकै रहेको थियो। भनिन्थ्यो कि त्यहाँ गुप्त अभ्यासहरू हुने गर्थे र त्यो ठाउँ शैतानी गतिविधिहरूको केन्द्र जस्तै थियो। हेलेनले भनेका कुराहरूले रेबेकालाई झन चकित बनायो। उनले पहिले सुनेका केही घटनाहरूसँग ती कुरा मेल खान थाले। यसले उनको मनमा शङ्का मात्र होइन, गहिरो चिन्ता पनि पैदा गर्यो। रेबेकाले यस विषयमा थप जानकारी लिन सुरु गरिन्। उनले अन्य नर्सहरू र डाक्टरहरूसँग अप्रत्यक्ष रूपमा कुरा गर्न थालिन्। कतिपयले खुलेर केही भनेनन्, तर सङ्केतहरू यस्तै थिए कि अस्पतालभित्र केही मानिसहरू यस्ता गतिविधिहरूसँग सम्बन्धित हुन सक्छन्। यी सबै कुराले रेबेकालाई अझ प्रार्थनातर्फ धकेल्यो। उनले परमेश्वरसँग स्पष्टता र मार्गदर्शन माग्न थालिन्। उनले आफ्नो बाइबल अध्ययनलाई अझ गहिरो बनाइन्, विशेष गरी आत्मिक युद्धसँग सम्बन्धित विषयहरूमा। उनले पढिन् कि दुष्ट आत्माहरू मानिसहरूमा प्रभाव पार्न सक्छन् र विभिन्न तरिकाले काम गर्न सक्छन्। यसले उनलाई बुझ्न मद्दत गर्यो कि उनले देखिरहेका केही घटनाहरू केवल बाहिरी लक्षण मात्र होइनन्, त्यसको पछाडि गहिरो कारण हुन सक्छ। यस बुझाइसँगै उनले आफ्नो दृष्टिकोण परिवर्तन गरिन्। अब उनी केवल उपचार गर्ने होइन, तर आत्मिक रूपमा पनि सामना गर्ने तयारीमा थिइन्। एक रात उनी अस्पतालको वार्डहरू हुँदै हिँडिरहेकी थिइन्। त्यो समयमा वातावरण असामान्य रूपमा शान्त थियो। उनले भित्रैबाट प्रेरणा महसुस गरिन् प्रार्थना गर्ने। उनी चुपचाप प्रार्थना गर्न थालिन्। उनले येशू ख्रीष्टको नाममा त्यहाँ भएका सबै दुष्ट शक्तिहरूमाथि अधिकार घोषणा गरिन्। उनले ती शक्तिहरूलाई बाँध्न र हट्न आदेश